हेलो गाइज, सो welcome छ मेरो च्यानलमा। आज हामी इङ्ग्लिस वान सर्टमा भ्याउने कोसिस गर्छौँ। अब मेरो नोट्स चाहिँ त्यस्तो ऊ छैन, चिटिर मिटिर छ होइन, त्यसैले लाइक सुई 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 पढौँ जे जे इम्पोर्टेन्ट छ। सबै कुरा पढ्न अब त्यस्तो पोसिबल छैन, बुक लास्टै हेभी छ। र यो वान सर्ट भिडियोमा हुन चाहिँ सबै कुरा इन्क्लुडेड नै हुन्छ, इम्पोर्टेन्ट कुरा जति सबै इन्क्लुडेड हुन्छ, तर सबै कुरा चाहिँ इन्क्लुड गर्न सकिँदैन नि त एउटा भिडियोमा। सो यो पार्ट टूमा पनि जान सक्छ है। हल्ला अब धेरै लाइक सुरु गरिदिइहालौँ क्या झ्याप्पै। युनिट 2 म यतापट्टि मैले ल्यापटपमा नि टक्क अब खोल्दै जान्छु होइन। सो एकछिन स्लाइड गर्न चाहिँ मलाई टाइम दिनुपर्छ। म हरेक युनिट अगाडि बढ्दै जाँदा यता बुकमा पनि के के छ त्यो कन्टेन्टहरू पनि क्रस चेक गर्दै जान्छु र तपाईँहरूलाई बुझाउँदै पनि जान्छु है। सो पोर्टेबल कम्प्युटर्स भनेर छ युनिट 2। मैले युनिट 1 हेरिनँ किनकि युनिट 1 त्यस्तो इम्पोर्टेन्ट पनि छैन र त्यहाँ सबै रट्ने कुराहरू मात्रै छ, बुझ्ने कुराहरू खासै केही देखिनँ मैले। हिस्ट्री छ माइ के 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 कम्प्युटिङको होइन, त्यसैले त्यो खासै हेर्नु परेन। सो मैले डाइरेक्ट युनिट 2बाट तपाईँहरूलाई बुझाउन भनेर स्टार्ट गरिदिएँ। डिलिट किज क्लिपबोर्ड टेक्नोलोजी भनेर हाम्रो टपिक छ र त्यो टपिकलाई बुझौँ है त। हो, delete keys clipboard technology. Input has made personal computing a little less user friendly है। पर्सनल कम्प्युटरहरू चाहिँ अलिकति लेस युजर फ्रेन्डली भयो अरे। अनि क्लिपबोर्ड कम्प्युटर्सहरू चाहिँ के हो भन्दाखेरि क्लिपबोर्डभन्दा सानो कि क्लिपबोर्डकै साइजको अथवा क्लिपबोर्डभन्दा सानो कुनै पनि कम्प्युटर छ भने त्यसलाई क्लिपबोर्ड कम्प्युटर भन्छ। क्लिपबोर्ड भने अब तपाईँहरूले त्यो किबोर्ड भनेर त्यो एक्जाममा लग्नुहुन्थ्यो नि पहिले पहिले, हो त्यत्रै त्यत्रै लगभग लगभग हाराहारी है। मैले भिडियो सुरु गरेँ, आउँछ ठिक छ। अब क्लिपबोर्ड कम्प्युटर्सहरू चाहिँ कसरी बन्छ भन्दाखेरि एलसिडी स्क्रिन र एउटा इलेक्ट्रोनिक स्टाइलस। स्टाइलस भने यो पेन जस्तो चिज हो र एलसिडी भनेको एउटा स्क्रिन, एलसिडी स्क्रिन हुन्छ। एलसिडी स्क्रिन र इलेक्ट्रोनिक स्टाइलसको कम्बिनेसन नै हाम्रो क्लिपबोर्ड कम्प्युटर हो है। इनपुट डाटा बाई प्रिन्टिङ यस्तो के हुन्छ भन्दाखेरि जस्तै यो एउटा मोनिटर भयो होइन, यो मोनिटरमा जस्तै मैले यसरी एसएचआइएस ओके यस्तो लेख्न पाएँ क्या, सिस लेख्न पाएँ अथवा एसआइएसटिआर सिस्टर लेख्न पायो। अनि यो लेखिसकेपछि उता कम्प्युटरमा पनि यही सिस्टर लाइक प्रिन्टेड फर्ममा जान्छ क्या, सफ्ट कपी जान्छ। हामीले यस्तो स्टाइलसको युजबाट लेख्न पायो। आजकलको नोट, स्यामसङको नोट फोनको त्यो नोट सिरिजहरूमा हुन्छ नि, जस्तै लेख्यो अनि त्यसपछि जान्छ लेटरमा बस्छ, त्यस्तै त्यस्तै टाइपको टेक्नोलोजी हो है। अनि यसमा चाहिँ दुईवटा टेक्नोलोजी युज भएको हुन्छ। यो क्लिपबोर्ड कम्प्युटरभित्र पनि, यो क्लिपबोर्ड कम्प्युटिङको टेक्नोलोजीभित्र पनि दुईवटा टेक्नोलोजीको युज हुन्छ है। र allows raw data to get into personal computer, allows personal computer to figure out what the data is। पहिलो स्टेप चाहिँ के हुन्छ भन्दा र डाटा चाहिँ हाम्रो पिसीभित्र जान्छ। कसरी जान्छ त्यो पनि हेरिहालौँ। यो चाहिँ हार्डवेयरमा रिलाय गर्छ है। एउटा मोनिटर हुन्छ, मोनिटरमा थुप्रै यहाँ भर्टिकल र होरिजेन्टल ग्रिड्सहरू हुन्छ र हामीले यहाँ ड्र गरिसकेपछि यो ग्रिड्सहरूको भोल्टेजको डिफ्रेन्सको थ्रुबाट हाम्रो कम्प्युटरले डाटा लिन्छ। अनि यसलाई चाहिँ के भन्छ भन्दा ग्रिड प्याड भन्छ। प्रायः जसो मार्केटिङ चाहिँ ग्रिड प्याड भनेर गरिन्थ्यो, उहिलेको बुक हो यो, त्यसैले यो पुरानो पुरानो कुराहरू छ है। अनि यसमा चाहिँ के हुन्छ भन्दा एउटा ट्रान्सप्यारेन्ट सिट अफ ग्लास हुन्छ मोनिटरको माथि। जस्तै यो मोनिटर भयो भने यसको माथि एउटा ट्रान्सप्यारेन्ट ग्लास हुन्छ र त्यो ट्रान्सप्यारेन्ट ग्लासको कोटिङमा यसको भोल्टेज र स्टाइलसको भोल्टेज छुट्टा छुट्टै हुन्छ। स्टाइलस भनेको के पेन जस्तो एउटा त्यो एउटा टेक्नोलोजी है। अनि भोल्टेज डिफ्रेन्ट हुन्छ। अनि जब हामीले स्टाइलस चाहिँ एक्चुअलमा भोल्ट मिटरै हुन्छ कि, त्यसलाई अब पेनको रूपमा देखा समात्न सजिलो छ हुन चाहिँ भोल्ट मिटर हो। जब त्यो भोल्ट मिटर चाहिँ ग्लासमा टच गर्छ अनि त्यसले चाहिँ हाम्रो पर्सनल कम्प्युटरलाई इन्फर्म गराउँछ क्या, केही कुरा आइरहेको छ, कुन यो पोइन्ट एक्ज्याक्टली यो पोइन्टमा केही कुरा आएको छ र यो पोइन्ट कन्टिन्यू हुँदै यहाँ इन्ड भएको छ, यस्तो कर्भ फलो गरेको छ, जस्तै एस लेख्नु पऱ्यो भने यसरी कर्भ फलो गरेको छ होइन। सो त्यो हिसाबले चाहिँ अब हुन्छ नि हाम्रो र डाटा चाहिँ कम्प्युटरभित्र छिर्न पायो है। अब कम्प्युटरले त अब 100 टाइम अ सेकेन्डको स्पिडमा चट्ट लाएर स्क्यान गरिरहेको छ अनि उसले पत्ता लगाउँछ। अब दोस्रो टेक्नोलोजी के हुन्छ भन्दाखेरि पावरफुल सफ्टवेयरहरूको थ्रुबाट यो प्रिन्टिङहरू चाहिँ डिटेक्ट गरिन्छ क्या। जस्तै यहाँ यो मोनिटर भयो है, मोनिटरमा मैले के लेखेँ, ENGLISH English लेखेँ हो। अब यो इङ्ग्लिस चाहिँ हाम्रो सफ्टवेयरले डिटेक्ट गर्छ क्या, ENGLISH detect गर्छ छुट्टा छुट्टै। लाइक जस्तै मैले ई लेखेँ, एउटा अलिकति टाइम छोडेर एन, I mean यत्रो धेरै टाइम नै छोड्नु भयो, ई अलिकति टाइम GLISH, यहाँ जुन उठाएको छु नि त्यो मिली सेकेन्ड, त्यो मिली सेकेन्डमै उसले क्यारेक्टरहरू उ गरिसक्छ। अनि यसले कसरी गर्छ भन्दाखेरि जस्तै यहाँ ई छ हो, मैले अलिकति कस्तो नराम्रो ई लेखाएँ, अब कम्प्युटरले यो पाथ एकचोटि डिटेक्ट गर्छ, त्यो पाथलाई रिफाइन गर्छ, यस्तो बनाउँछ होला। यदि मैले यहाँ अन्नेसेसरी केही डट सट हटा लेखाएको छ भने त्यो पनि हटाइदिन्छ हो।
सो यसरी चाहिँ हाम्रो टेक्नोलोजी युज हुन्छ। अनि यो टेक्नोलोजीलाई प्याटर्न रिकग्निसन सिस्टम भनिन्छ। अनि सफ्टवेयरले त्यही हो, स्मुथ गर्छ, क्रुकेड लाइन्सहरूलाई रिमुभ गर्छ हो, इरिलेभेन्ट डटहरू केही छ भने त्यसलाई पनि हटाइदिन्छ। सो अनि त्यो हटाइसकेपछि, जस्तै त्यसले हटाइदियो होइन, मैले यो ई लेखेँ, त्यो हटाइदियो, सबै कुरा टक्कै स्मुथ बनाइदियो। त्यसपछि टेम्प्लेटहरूसँग कम्पेयर गर्छ। टेम्प्लेट भने अलरेडी लाइक त्यहाँ कम्प्युटरमा भइसकेको क्यारेक्टर्सहरूसँग कम्पेयर गर्छ क्या। अनि त्यसपछि फाइनली हाम्रो ई चाहिँ ऊ हुन्छ, डिटेक्ट हुन्छ। अनि यदि डिलिट गर्नु पऱ्यो भने जस्तै यहाँ लेखिन्छ नि, यहाँ जस्तै मैले लेखेँ से नो टु कलेज लेखेँ, से नो टु कलेज लेखेँ, से नो टु कलेजलाई यसरी काटिदिने हो भने त्यो आफै डिलिट हुन्छ। ब्याक स्पेसको काम पनि गरेर। पेज टर्न गर्नु छ भने जस्तै मैले यसरी जब पेज टर्न गर्छु तलबाट बटमबाट, त्यस्तै गरी हाम्रो पेनले यसरी बटमबाट यसरी स्लाइड गराइदिन्छ। सो त्यही हो टेक्नोलोजी। सो अब युनिट 2 चाहिँ यति नै हो। युनिट 3तिर लागौँ। यो भिडियो अलिकति लामै हुन्छ जस्तो लाग्यो, सायद पार्ट 2 पनि आउनु सक्ला है। यदि आएको छ भने म त्यहाँ पार्ट 2 लेख्छु नै, यदि आएको छैन भने चाहिँ म डाइरेक्टली अब वान सर्ट भनेर हाल्छु, नत्र one shot part 1, part 2, part 3 कतिवटा हुन्छ, लास्टै लामो छ कि इङ्ग्लिसमा थाहा छ। सो अब डाटा ट्रान्समिसनतिर लागौँ। डाटा ट्रान्समिसन युनिट 3मा पर्छ। अब नोट्स पो कहाँ छ मेरो, यहीँ छ। So data transmission, this is unit 3 हो। डाटा ट्रान्समिसन युनिट 3 हुन चाहिँ त्यहाँ जम्मा दुईवटा टाइप्सको देखा है, एनालग अनि के छ डिजिटल छ। त्यो चाहिँ यहाँ छ, कहाँ छ, यहाँ छ। युनिट 3 डाटा ट्रान्समिसन हो। एनालग र डिजिटल हुन्छ। पहिले यही पढौँ, सिम्पलबाट सुरु गरौँ अनि अगाडि जाउँला है। Data transmission unit 3। Data transmission दुईवटा टाइप्सको हुन्छ, एउटा एनालग डाटा, एउटा डिजिटल डाटा। यो डिजिटल लजिकमा नि पढ्नुपर्छ, त्यसको भिडियो नि आउँदैछ है, डिजिटल लजिकमा पढ्नुपर्छ। एनालग भनेको के हो? कन्टिन्युअस डाटा छ अरे कुनै, त्यसलाई भनिन्छ एनालग। डिजिटल डाटा के हो? डिजिटल डाटा एकदम डिस्क्रिट फर्ममा है, यस्तो यस्तो लाइक कि त 0 हुन्छ कि त 1 हुन्छ क्या, अरू केही पनि हुँदैन क्या। एनालगमा त्यस्तो हुँदैन, एनालगको एक्ज्याक्ट भ्याल्यु हुन्छ, कन्टिन्युअस हुन्छ, भेराइ गरिरहेको छ हो। अब यसको डिफ्रेन्स हेरौँ। एनालग डाटा ट्रान्समिसन स्लो हुन्छ, डिजिटल डाटा ट्रान्समिसन फास्टर हुन्छ। डिजिटल डाटा ट्रान्समिसनमा जिरोज र वान युज हुन्छ भने यतापट्टि कर्भ्सहरू युज हुन्छ हो। कन्टिन्युअस र भेरिएसन हुन्छ एनालग ट्रान्समिसनमा, यो कन्टिन्युअस हुन्छ र यो भेराइ गर्न सक्छ। यसमा त 0 र 1 अघि मैले भने जस्तो हो, अन कि त अफ, that's it. अब एनालग डाटा ट्रान्समिसनमा हाई इरोर्सहरू आउन सक्छ अथवा हायर इन्टरफेरेन्सहरू हुनसक्छ है। किन भन्दाखेरि एनालग डाटा ट्रान्समिसन लाइक भनौँ न कुनै पनि वेभहरूले त्यसलाई डिस्टर्ब गर्न सक्छ कि, तर डिजिटल ट्रान्समिसनमा त्यस्तो हुँदैन, कसैले पनि डिस्टर्ब गर्दैन, एकदम लो इरोर्स र लो इन्टरफेरेन्स, किनकि यो फिक्स्ड हुन्छ नि त, यो फिक्स्ड हुँदैन। Use in specific set of computing device, यो एकदम स्पेसिफिक कम्प्युटर्सहरूमा मात्र युज हुन्छ। यो जेनरल पर्पोज कम्प्युटरमा एनालग डाटा ट्रान्समिसन युज हुँदैन, तर डिजिटल ट्रान्समिसन अथवा डिजिटल टेक्नोलोजी चाहिँ हाम्रो डिजिटल कम्प्युटर्सहरूमा युज हुन्छ हो। यसको स्टोरेज डिफिकल्ट छ, तर यसको स्टोरेज डिफिकल्ट छैन, किनकि हामीले हेरिरहेको छौँ नि त कम्प्युटर्सहरूमा प्रायः जसो के कम्प्युटर्सहरूमा, हाम्रो पर्सनल कम्प्युटर्सहरूमा त झन् 0 र 1कै थ्रुमा स्टोर हुन्छ। त्यो कुरा अर्को सेमेस्टरमा सायद माइक्रो प्रोसेसरमा नि पढ्नुपर्छ, डिजिटल लजिकमा नि पढ्नु पर्ला फ्लिपफ्लप्सहरूमा। सो यति नै हो मोडम। अनि यहाँ एउटा एक्स्ट्रा कुरा के हालिरहेको छ भने मोडेम भनेको के हो, मोडुलेटर एन्ड डिमोडुलेटर हो है, एमसिक्यूतिर सोध्न सक्ला। सो यो त भइगयो है। अब युनिट 3मा यहाँ अर्को पनि डाटा ट्रान्समिसन भनेर छ, यो कहाँ छ मलाई थाहा छैन, यहाँ मैले देखेँ, मैले नोट्समा लेखाएको छ भनेपछि इम्पोर्टेन्ट चाहिँ छ है, सायद एक्स्ट्रा कुराहरू छ जस्तो छ। ल एकचोटि सरर हेरिदिउँ नि त है। Data transmission is process of transferring the data between two or more digital devices in analog or digital format. Data transmissions are in form of bits. Fiber optics अथवा कोएक्सियल तारको युज भए हुन्छ लङ डिस्टेन्स अथवा सर्ट डिस्टेन्सको लागि। Types of data transmission parallel र सिरियल हुन्छ अरे। सिरियलमा एसिङ्क्रोनस र ओके वेट न, सिङ्क्रोनस र असिङ्क्रोनस भनेर दुईवटा हुन्छ सिरियलभित्र पनि। अब प्यारलल डाटा ट्रान्समिसनमा मल्टिपल डाटाको बिट्सहरू चाहिँ सेम टाइममा पठाउन मिल्यो क्या। जस्तै 5 bit data 0 1 0 0 0 1 is to be transfer, then 5 channels are required. जस्तै 5वटा च्यानल चाहियो क्या, 5वटा च्यानलमा 1 0 0 0 1 यसरी 5वटा च्यानलमा छुट्टा छुट्टै जान्छ। डाटा एडभान्टेज चाहिँ के हो भन्दाखेरि डाटा चाहिँ रिसिभरले एकैचोटिमा पाउँछ कि, अनि डिसएडभान्टेज चाहिँ के हो भन्दा यो एक्सपेन्सिभ हो नि त, थुप्रै तारहरू थुप्रै च्यानल्सहरू युज हुन्छ भनेपछि थुप्रै च्यानल्सले धेरै पैसा। सिरियल डाटा ट्रान्समिसन त्यस्तो हुँदैन। सिरियल डाटा ट्रान्समिसनमा चाहिँ के हुन्छ भन्दा वान आफ्टर वान सिरियलली जान्छ क्या, एउटै तारले पाँचवटा data one at a time सुई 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 गर्दै पठाउँछ क्या। यो लो कस्टको हुन्छ, एडभान्टेज हो, तर यसको टाइम कन्जम्सन त हाई भयो नि त, किनकि एउटा डाटा यहाँदेखि यहाँ पुग्न एकछिन वेट गर्छ, फाइनली ट्रान्समिट सक्सेसफुल भनेर यताबाट जस्तै म्यासेज पठायो, अनि फेरि अर्को जान्छ, फेरि अर्को जान्छ, फेरि अर्को, धेरै टाइम लाग्यो नि त। अनि कन्भर्जन डिभाइसेस पनि युज हुनसक्छ, किनकि यहाँ अब वान गयो, वान रिसिभ गर्यो, जिरो गयो, जिरो, अनि त्यसलाई डिकोड पनि गर्नु पऱ्यो नि त, त्यही हो। अब असिङ्क्रोनस डाटा अ लट ए सिङ्क्रोनस र असिङ्क्रोनस हुन्छ यो सिरियलभित्र पनि। सो सिङ्क्रोनस डाटामा के हुन्छ भन्दाखेरि a lot of data is sent in block, ब्लकमा पठाइन्छ with many characters. Data is sent continuous, so high, okay, यो इफिसियन्ट हुन्छ, नो मच ब्यान्डविथ, धेरै ब्यान्डविथ पनि खाँदैन। अनि अब डिसएडभान्टेज भने यो कम्प्लेक्स हुन्छ, यो त्यस्तो फ्लेक्सिबल हुँदैन है। Data is sent continuous, so high data transfer, खै के हो यो, त्यस्तो इम्पोर्टेन्ट छैन, एक्जाममा आयो नि सर्ट सर्ट भनौँ ब्रिफली डिस्क्राइब गरिदिने, असिङ्क्रोनस भनेर मात्र नसोध्ला। अनि असिङ्क्रोनसमा भन्दा only one character is sent at a time, यो सिरियलमा चाहिँ वान एट अ टाइम जान्छ, असिङ्क्रोनसमा चाहिँ डाटा प्याकेट जान्छ। अनि त्यो हुँदाखेरि चाहिँ कन्भर्जन डिभाइस चाहिन्छ भन्ने रहेछ है। अनि के हो भन्दाखेरि only one character is sent at a time. It uses start at 0 and stop at 1 bit for transferring data. Start bit भनेको के हो? Indicates the beginning of data, जुन जिरोबाट सुरु हुन्छ हो। अनि त्यसपछि स्टप बिट भनेको वान हो, स्टप बिट भनेको वान हो, त्यसले चाहिँ इन्डिकेट के गर्छ भन्दा डाटा ट्रान्समिसन सिद्धो, ओभर भने जस्तो। अनि यसको डिसएडभान्टेज चाहिँ के हुन्छ भन्दा addition of start and stop means more bits, धेरै बिट्स युज गर्यो नि त, किनकि स्टार्ट्सको लागि जिरो युज गरे, स्टपको लागि वान युज गरे। Not असिङ्क्रोनाइज विथ, यो सिङ्क्रोनाइज हुँदैन किनकि नामै असिङ्क्रोनस, सिङ्क्रोनस त कसरी हुन्छ। यो चिप हुन्छ है। Each character is independent, so if corruption happens, no worries, केही पनि लाइक भनौँ न वान एट अ टाइम गएको नि त, त्यसैले अब एउटा डाटा मात्र करप्ट भयो, एउटा केही करप्ट भयो भने सबै करप्ट भएन, तर यहाँ चाहिँ सिङ्गल पोइन्ट अफ फेलियर हुन्छ, एउटा फेल भयो भने सबै कुरा डामाडोल हुन्छ हो। अब छुट्टा छुट्टै बिट रेट भएको चिजहरूमा पनि बिट्सहरू ट्रान्समिट गर्न मिल्यो, किनकि यो असिङ्क्रोनस वान एट अ टाइम गयो नि त। सो अब अर्को युनिटमा लागौँ। यो युनिटको लागि यति नै। नोट्सहरू बनाइराख्नु होला म भन्दै बुझाउँदै जाँदा है। अब कुनै कुनै कुरा दिमागमा छिर्छ, कुनै कुनै कुरा स्किप हुन्छ, अब त्यस्तै हो, किनकि यो किन कम्प्युटिङ हाले खै केही छैन। अब अगाडि बढौँ। सो म युनिट फोरको स्लाइड खोल्दैछु है। युनिट फोरको स्लाइड प्रोग्रामिङ एन्ड ल्याङ्ग्वेजेस रे। प्रोग्रामिङ यहाँ एकदम एउटा इम्पोर्टेन्ट के थियो भन्दा ह्युमन ल्याङ्ग्वेज र प्रोग्रामिङ ल्याङ्ग्वेजमा कुन चाहिँ सिक्न सजिलो होला, कुनको चाहिँ एडभान्टेज होला, कसको एउटै हो त भनेर खै के क्वेसन छ कि बुकमै छ, एकचोटि चेक गर्नुहोस् है। So programs and programming language भनेर छ हाम्रो च्याप्टर। यसमा चाहिँ 1 2 3 4 5 6वटा जति प्रोग्रामिङ ल्याङ्ग्वेजको बारेमा डिस्क्राइब गरेको छ र हाई लेभल ल्याङ्ग्वेज भनेको के, कम्पाइलर, एसेम्बलर, यताउति के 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 कुराहरू एकदम माइन्युट माइन्युट कुराहरू छ, तर ब्रिफली ब्रिफली डिस्क्राइब गरेको छ। त्यसरी स्टुडेन्टहरू झुक्किन्छ कि यसमा। सो नझुक्क्यौँ है। युनिट फोर म डिस्क्राइब गर्छु, उहाँ एकदम मजाले गरिदिन्छु, किनकि यो चाहिँ लाइक हामीलाई पनि थाहा भएको चिज हो, यो त म राम्ररी डिस्क्राइब गर्छु। अब ल के हो भन्दाखेरि अब यो भन्दा पनि मेरो यहाँ अर्को पनि छ प्रोग्रामिङको है, त्यो चाहिँ हेरौँ। यो युनिट फोर होइन त, युनिट फोरको छ एउटा प्रोग्रामिङ एन्ड ल्याङ्ग्वेजेस भनेर। ल प्रोग्रामिङ एन्ड ल्याङ्ग्वेजेस भन्छ, प्रोग्रामिङ एन्ड ल्याङ्ग्वेजेस हो। Instruction are first written in one of these high level languages. पहिलो कुरो चाहिँ प्रोग्रामिङ भनेको के हो र प्रोग्रामिङ ल्याङ्ग्वेजेस भनेको के हो पनि बुझौँ है। प्रोग्रामिङ ल्याङ्ग्वेजेस भनेको चाहिँ के हो भन्दाखेरि कुनै पनि एउटा सेट अफ इन्स्ट्रक्सन लेख्नको लागि एउटा ल्याङ्ग्वेज चाहिन्छ कम्प्युटरसँग कम्युनिकेट गर्नको लागि, त्यही हो प्रोग्रामिङ ल्याङ्ग्वेज भने। प्रोग्राम लेख्नको लागि चाहिने ल्याङ्ग्वेज जुन हाई लेभल हुन्छ प्रायः जसो। हुन त तिनवटा लेभलको तिनवटा ल्याङ्ग्वेजेस हुन्छ, हाई लेभल, लोवर लेभल र एउटा बिचको लेभल, त्यो चाहिँ एसेम्बलर भन्छौँ है। लोवर लेभल भनेको तपाईँको अब लो लेभल ल्याङ्ग्वेज भनेको हुन त मेसिन कोडहरू पनि भयो। एकचोटि यहाँ अब बुक, मैले बुकको पोइन्ट अफ भ्यूबाट भन्दैछु है। Instruction are first written in one of these high level languages. High level ल्याङ्ग्वेजेसमा इन्स्ट्रक्सनहरू हामीले लेख्छौँ।
Fortran, COBOL, ALGOL, PLI, Pascal, BASIC or C। भनेपछि यहाँ कति सातवटा जति प्रोग्रामिङ ल्याङ्ग्वेजेसको बारेमा डिस्क्राइब गरिएको छ है। So program written in these languages are known as source code. They should be interpreted into machine code so that machine can understand. मैले भने बुझ्दै हुनुहुन्छ? पहिले हामीले हाई लेभल ल्याङ्ग्वेजमा हामी टक्क लाएर कोड लेख्छौँ, त्यसपछि त्यो कोडलाई हामी सोर्स कोड भन्छौँ। त्यो सोर्स कोड चाहिँ मेसिन कोडमा चेन्ज हुनुपर्छ। सो मेसिन कोडमा चेन्ज भइसकेपछि बल्ल हाम्रो कम्प्युटरले बुझ्छ, त्यसैले हामीले चेन्ज गर्छौँ। अब हाई लेभल ल्याङ्ग्वेजेसको बुकको अकर्डिङको टाइप चाहिँ जम्मा सातवटा छ, डिस्क्राइब चाहिँ छवटा गरेको छ। सो त्यो छवटा ल्याङ्ग्वेजेसलाई बुझ्न कोसिस गरौँ है। फोर्ट्रान हो, फोर्ट्रान, फर्मुला ट्रान्सलेसन, फोर्ट्रान, ठिक छ। फर्मुला ट्रान्सलेसन यसको full form, use for solving scientific and mathematical problems, स्टेटमेन्टले भनिदिन्छ। यसमा चाहिँ थुप्रै फर्मुलाहरू हुन्छ र इङ्ग्लिस फ्रेजेसहरू हुन्छ। जस्तै फर्मुला ट्रान्सलेसनमा यसले हेल्प गर्छ, नामबाटै थाहा हुन्छ। COBOL, common business oriented language, यो बनेको थियो कमर्सियल पर्पोजेसको लागि र यो चाहिँ बिजनेस सेन्ट्रिक थियो क्या। यसमा एकदम स्ट्यान्डर्ड इङ्ग्लिस स्टेटमेन्टहरू हुन्छ र त्यही इङ्ग्लिस स्टेटमेन्ट नै हाम्रो एज अ प्रोग्रामिङ ल्याङ्ग्वेजेस हुन्छ। अल्गोल, अल्गोरिदमिक ल्याङ्ग्वेज, यसलाई चाहिँ इन्टरनेसनल अल्जेब्रिक ल्याङ्ग्वेज पनि भनिन्छ। यसले अल्गोरिदम्सहरू बनाउन पहिले हेल्प गर्थ्यो है, I mean algorithmic फर्ममा हुन्थ्यो ल्याङ्ग्वेज यो। अनि म्याथमेटिकल र साइन्टिफिक फङ्सन्सहरू हुन्छ अल्गोलमा है। पिएलआई भनेको प्रोग्रामिङ ल्याङ्ग्वेजेस I, PLI चाहिँ बेसिकली कोबोल र अल्गोलको कम्बिनेसन थियो, बिजनेस सेन्ट्रिक तर अल्गोरिथमिक सेन्ट्रिक पनि। यसले डाटा प्रोसेसिङ र म्याथमेटिक्सलाई हेल्प गर्नको लागि यो ल्याङ्ग्वेज बनेको थियो। सो बेसिक भने beginners all purpose symbolic instruction code, यो क्यु बेसिकभन्दा अगाडि आएको थियो। यो स्टुडेन्टहरूले प्रोग्रामिङ सिकोस् भनेर आएको थियो। सी ल्याङ्ग्वेज त हाम्रो जेनरल पर्पोज ल्याङ्ग्वेज हो, यो बिसिएको स्टुडेन्टलाई सी ल्याङ्ग्वेज थाहा हुनु पर्ने हो। टेनमा यदि कम्प्युटर लिनुभएको छ भने सीलाई मजाले डिस्क्राइब गर्न सक्नुहुन्छ हो। पिएल ल्याङ्ग्वेज चाहिँ programming language are use to design program specific task ले स्पेसिफिक टास्कहरू होइन, त्यस्तै त्यस्तै। So the program produced after the source program has been converted in machine code is object code अथवा अब्जेक्ट मोड्युल्स भनेको के हो भनेर सोध्ला। त्यो भनेको चाहिँ के हो भन्दा हाम्रो कुनै पनि हाई लेभल ल्याङ्ग्वेज चाहिँ हामीले सोर्स कोड भन्छौँ नि त, त्यो सोर्स कोडलाई चाहिँ एउटा मेसिन कोडमा कन्भर्ट गरिन्छ, त्यसलाई नै अब्जेक्ट कोड भनिन्छ क्या। लिङ्केज एडिटर अब के भन्दाखेरि अब अब्जेक्ट कोड्सहरूलाई चाहिँ रुटिन्ससँग लिङ्क गराउने काम लिङ्केज एडिटरले गराउँछ। त्यो लिङ्केज एडिटरले जे लिङ्क गरायो त्यसलाई चाहिँ भन्छ लोड मोड्युल हो। त्यो चाहिँ डाइरेक्टली एक्जिक्युटेबल हुन्छ कम्प्युटर्स, पर्सनल कम्प्युटर्सहरूमा है। अब यसलाई अलिकति अझै बुझौँ, मैले यहाँ फर्दर पनि यहाँ नोट्सहरू बनाएको छ प्रोग्रामिङ ल्याङ्ग्वेजको, त्यसलाई फर्दर बुझौँ। ल, हाम्रो प्रोग्रामिङ ल्याङ्ग्वेजेस हो। ओके, यहाँ फर्ट्रान यो चाहिँ हो। फर्ट्रान न्युमेरिक प्लस साइन्टिफिक हुन्छ, high performance with extensive engineering. यसमा एरे हुन्छ, म्याट्रिक्सहरू सपोर्ट गरिन्छ है। अनि कम्प्याक्ट र इफिसियन्ट हुन्छ यो, एकदम एकदम फास्ट हुन्छ यो। हाई पर्फर्म, यसले कम्प्युटिङ चाहिँ अलिकति हाई लेभल अफ कम्प्युटिङ यसले पर्फर्म गर्न सक्छ। कोबोल भने बिजनेस फोकस्ड थियो, simple languages, English language use हुन्थ्यो इङ्ग्लिस ल्याङ्ग्वेजको रूपमा होइन। अनि त्यसपछि यो अहिले पनि युजमा छ, यिनीहरू चाहिँ अलिकति आउटडेटेड भइसक्यो, यो दुइटा फर्ट्रान र अल्गोल चाहिँ आउटडेटेड भइसक्यो हो। अनि त्यसपछि गुड रिडेबिलिटी हुन्थ्यो किनकि यसमा इङ्ग्लिस युज भएको थियो नि त। अनि अल्गोल साइन्टिफिक म्याथ्स र अल्गोरिदम्सको लागि बनेको प्रोग्रामिङ ल्याङ्ग्वेज, यसले अल्गोरिदम्सहरूलाई एक्सप्रेस गर्न हेल्प गर्थ्यो। ब्लक अफ स्ट्रक्चर्सहरू हुन्थ्यो यसमा, अनि म्याथमेटिकल नोटेसन, ब्लक स्टेटमेन्ट्स अनि नेस्टेड लुप्स, कन्ट्रोल्सहरू हुन्थ्यो क्या। यो अहिले युजमा पनि छैन। अब नेचुरल ल्याङ्ग्वेज र प्रोग्रामिङ ल्याङ्ग्वेजको मैले अहिले जो अघि भनेको थिएँ नि इम्पोर्टेन्ट छ भनेर, नेचुरल ल्याङ्ग्वेज चाहिँ के, लाइक बेसिकली के बुझ्नु भन्दा नेचुरल ल्याङ्ग्वेज हामीले बोल्ने ल्याङ्ग्वेज है, त्यो चाहिँ सोसल्ली र मोरल्ली सिकिन्छ भने प्रोग्रामिङ ल्याङ्ग्वेज चाहिँ अब हुन्छ नि एउटा सेड्युल बनाऊ, एजुकेसन ल्याऊ, त्यसपछि त्यसलाई इम्प्लिमेन्ट गरेर प्र्याक्टिस गरिरह, अनि लाइक लजिकहरू त्यसको के हो त्यो सबै बुझ्नु पऱ्यो नि त। त्यसैले प्रोग्रामिङ ल्याङ्ग्वेज र नेचुरल ल्याङ्ग्वेजको कम्पेरिजन यस्तो हुन्छ है। सो हाम्रो युनिट 4 पनि सक्यो। युनिट 4 अब एकदम झुकाउने छ क्या, अब त्यसैले पनि हो यो कस्तो कस्तो लाग्ने। ल अर्को ल्याङ्ग्वेजतिर लागौँ है त। अब अर्को ल्याङ्ग्वेज हाम्रो के छ, ए अर्को च्याप्टर हाम्रो के छ? अब अर्को च्याप्टर भनेको chapter 5, that is software, computer software भनेर छ, 52मा छौँ है। ए यो म्यारी इभान्सको च्याप्टर हो जस्तो छ। हो, म्यारी इभान्स, गेरी हार्पर, म्याट एन्ड्रुज, बब बल्टन, यो हाम्रो एक्जाममा आएको थियो। इभन हाम्रो त प्री सेमेस्टरमा नि आएको थियो। त चट्ट लाएर अब यो चट्ट लाएर पढ्ने अनि जाने, यो बुझेर खासै केही प्रगति गरिन्छ जस्तो लागेन। त्यसैले सुई सुई यो हेर्ने, आफूले बुझ्ने अनि जाने। एकचोटि म त्यही पनि बुझाइदिन्छु है। म्यारी हुन चाहिँ यिनीहरू को हो भन्दाखेरि सफ्टवेयर डेभलपर्सहरू हो, 1 2 3 4वटा है। अब सबैको आफ्नो आफ्नो ऊ थियो कि थट्सहरू थियो है। अनि त्यही थट्सलाई यो आर्टिकल जस्तो केले डिस्क्राइब गरेको छ है, सफ्टवेयर डेभलपर्सहरू हो। अनि त्यसपछि अब यो आर्टिकलले डिस्क्राइब गरेको छ यिनीहरूको थट्सलाई। अनि त्यसपछि यिनीहरू क्वेसन चाहिँ के थियो भन्दा, if they thought that software purchases are getting what they need, what should developers be doing differently to give purchasers a better product? हो, के सफ्टवेयर किन्ने मान्छेहरूले आफूले सोचे जस्तो प्रडक्ट पाइरहेछ होइन? अनि यदि पाइरहेको छ अथवा छैन भने पनि डेभलपर्सहरूले चाहिँ के छुट्टै गर्नु पर्यो जसले चाहिँ पर्चेजरहरूलाई बेटर प्रडक्ट दिन सक्छ, बेटर जे चिज उनीहरूले किनिरहेछ त्यो राम्ररी पाउन सक्छ। अनि म्यारी इभान्सले चाहिँ के एन्सर गर्छ भन्दाखेरि people are getting what they want, मान्छेहरूले पाइरहेछ, उनीहरूले जे खोजेको छ उनीहरूले पाइ त रहेको छ भनेर ऊ भन्छ, एउटा आर्ग्यु गर्छ हो। अनि युजर्स अलवेज वान्ट मोर, उसले के भन्छ भन्दाखेरि युजरलाई सधैँ पनि त जति दियो त्यति चाहिन्छ, जति दियो त्यति चाहिन्छ होइन, जति इजियर भयो त्यति राम्रो, जति फास्टर भयो, जति इफेक्टिभ भयो, उनीहरूलाई क्रिएटिभ चाहिन्छ, अलिक सस्तो नि हुनु पऱ्यो। सब युजर कहिले पनि अब सेटिस्फाई चाहिँ नहोला, तर युजरले पाइरहेछ, मान्छेले हुन्छ नि, मान्छे किन्ने मान्छेले जे खोजेको त्यो चाहिँ पाइरह। Developers are reading market quite well, डेभलपर्सले आफ्नो काम राम्ररी गरिरहेछ भनेर म्यारी इभान्सले भन्छ। गेरी हार्पर, अब गेरी हार्परले के भन्छ त्यो क्वेसनमा, सफ्टवेयर पर्चेजर्सले चाहिँ टेक्निकल सपोर्ट्सहरू चाहिँ प्रायः जस्तो देखाएन। एकचोटि उनीहरूले प्रडक्ट लन्च गर्छ र त्यसपछि टेक्निकल सपोर्ट त खासै दिँदैन, अथवा युजर म्यानुअल पनि खासै दिँदैन। प्रडक्ट चाहिँ अलिकति मोर कम्प्लेक्स भइरहेछ, एक्सपेन्सिभ भइरहेछ होइन। त्यसैले त्यो हुँदाखेरि चाहिँ हुन्छ नि अलिक सफ्टवेयर चलाउनै गाह्रो भइरहेछ कि मान्छेलाई, अनि महँगो नि भइरहेछ। त्यसो हुँदा चाहिँ सपोर्ट चाहिँ दिनुपर्छ है, एडिसनल सपोर्टहरू चाहिँ दिनुपर्छ। Simple programs easy to understand हुनु पऱ्यो क्या। कुनै पनि सफ्टवेयर बनायो भने त्यसलाई कम्प्लेक्स बनाउनु भन्दा नि इजी बनाउन राम्रो होइन, सकेसम्म सिम्पल, युजरले एकचोटि हेर्दैमा ओहो ल झ्याप झ्याप एमएस डक्स खोल्यो, ल झ्याप झ्याप यहाँ लेख्ने पो रहेछ, यसले बोल्ड गर्दो रहेछ, सिम्पल के। उनले भन्न के खोज्यो भन्दा सफ्टवेयर नै सिम्पल हुनु पऱ्यो। अब म्याट एन्ड्रुजले चाहिँ के भन्छ भन्दा suppliers know what consumers want, डेभलपरलाई थाहा छ कि कस्टमरलाई के चाहिएको छ। हल्का फुल्का यसले म्यारी इभान्ससँग पनि एग्री गर्दैछ है। Purchaser exceeds capability of available software by a constant time है। 6 देखि 12 महिनामा यदि कुनै पनि पर्चेजरले त्यो सफ्टवेयर ल्याएको छ भने पक्कै पनि उसको डिमान्ड बढिसक्छ क्या। भनेपछि हुन्छ नि सप्लायरलाई चाहिँ थाहा छ कस्टमरलाई के चाहिएको छ, तर पर्चेजर चाहिँ जहिले पनि सफ्टवेयरको हुन्छ नि क्यापेबिलिटी भन्दा एक्सपान्ड भइहाल्छ क्या कन्सट्यान्ट टाइममा अरे, त्यो पनि 6 देखि 12 महिनामा हो। बब बल्टनले चाहिँ के भन्छ त हाम्रो सोल्टीले, स्पेसलाइज सफ्टवेयर चाहिँ बनाउनु पर्यो है। कुनै पनि मान्छेले यदि सफ्टवेयर मगाइरहेछ भने उसकै अकर्डिङ बनाउनु पऱ्यो, एकदम स्पेसिफिक हुनु पऱ्यो क्या। It should be written in house. कुनै पनि मान्छेले यदि सफ्टवेयर किन्नु परिरहेछ भने उसलाई टक्क हायर गर्ने, चट्ट लाएर यहीँ लेख भन्ने, लेखाउनु लाउने। अनि developers add feature that customer needs not what they want. उनलाई यो चाहिएको छ जस्तो होइन क्या, उसलाई साँच्चैमा के चाहियो, जे वान्ट छैन जे निड्स छ उसलाई त्यो नभई हुँदैन, त्यो चाहिँ एड गर्नु पऱ्यो क्या। अनि effort should be made to gain feedback. Feedback लिनको लागि एकदम सफ्टवेयर डेभलपर्सहरू अगाडि बढ्नु पऱ्यो बिफोर होइन, पहिले फिडब्याक लिने अनि मात्र इम्प्लिमेन्ट गर्ने। अब झ्यापझुपै अपडेट हाले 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 गरेर कामै छैन। अनि कुनै पनि कुरा यदि हाल्न मिल्छ भन्दैमा हालिदिने होइन कि त्यो सफ्टवेयरमा, यदि कस्टमरले मागेको छ भने चाहिँ बल्ल हाल्ने के है। त्यसैले इन हाउस बोलाउनुपर्छ भनेर भन्नुको कारण पनि त्यही हो बब बल्टनले। अब यति भनिसकेपछि यो च्याप्टर I guess यहीँ एन्ड हुन्छ है।
यहीँ एन्ड हुन्छ। सो अब हामी अर्को युनिटमा लागौँ। अर्को युनिट चाहिँ म स्लाइड खोल्दैछु एकैछिन गाइस। सो मैले यो भिडियोमा चाहिँ ग्रामर्सहरू कभर गर्दिनँ, त्यो चाहिँ तपाईँहरूले आफै गर्नु। कम्प्युटर नेटवर्क्स रे, त्यो चाहिँ तपाईँहरूले आफै गर्नुपर्छ है। कम्प्युटर नेटवर्क्स भनेर छ, यसमा के छ, ल्यान, म्यान, वान, एसक्युएल पनि देखेँ मैले है। अब यो छन चाहिँ मेरो कपीमा चाहिँ कहाँ छ, मैले यहाँ डिजिटल लजिकको पनि नोट्सहरू यसो रेडी पारेको छ, यसको पनि भिडियो छिटै छिटै आउनेवाला छ है। एकैछिन गाइस, म नोट्स हेर्दैछु। कम्प्युटर नेटवर्क खासै एकदम ठुलो छ जस्तो लागेन कम्प्युटर नेटवर्क्स होइन, त्यसैले यो छिटै सिद्धिएला, भिडियो पनि लामो हुँदैछ। तर यो भिडियो चाहिँ एक्जामको एक दिन अगाडि हेर्नुभयो नि रिभिजन चाहिँ राम्रै हुने हो होइन, तर तपाईँहरूले एक दिन अगाडि हेर्नु चाहिँ नहुने हो, एक हप्ता अगाडि जति हेरेर चट्ट लाएर नोट्स सोट्स बनाएर चट्ट बस्नुपर्ने हो है। कहाँ छ यही, यति सानो छ र भने यो युनिट कति हो? यो युनिट 6, युनिट 6 यत्रै हो जस्तो छ मैले। ल युनिट 6 छोटै छ गाइस, ज्याप जुप्प सुरु गरौँ है। युनिट 6 यहाँ मैले छुट्याइदिनु परेन। ह्यान्डराइटिङ चाहिँ मेरो कागले छेरे जस्तो छ। युनिट 3 हो, युनिट 6 छ, छोटै छ। ल good news for you guys. Computer network भनेको के हो? Various type of computer network हुन्छ अरे। I direct पो छ त यहाँ त च्याप्पै। कम्प्युटर नेटवर्क भनेको के हो भन्दा group of computers that are interconnected, अनि उनीहरूले चाहिँ आफ्नो डाटा इन्फर्मेसनहरू सेयर गर्न पायो क्या। कम्प्युटर नेटवर्क इन्टरनेट पनि हो त्यो भन्न पायो हामीले। त्यो थुप्रै टाइप अफ कम्प्युटर नेटवर्क हुन्छ। I mean computer network हुन्छ नि, यो ल्यान, वान, म्यान चाहिँ जस डाटा र इन्फर्मेसन सेयर गर्न मिल्यो क्या कम्प्युटर नेटवर्कको थ्रुबाट। अब त्यो छोटो कम्प्युटर नेटवर्क सानो नि हुनसक्यो, ठुलो नि हुनसक्यो है। इन्टरनेटलाई अब कम्प्युटर नेटवर्कको पनि नेटवर्क भनिन्छ है। सो कम्प्युटर नेटवर्क भने चाहिँ के हो त, त्यो चाहिँ हाम्रो क्लियर भयो है। अब कम्प्युटर नेटवर्क्सले चाहिँ काम के गर्छ भन्दा कम्प्युटरहरूलाई लिङ्क गराउँछ एउटा कम्युनिकेसन मिडियमको थ्रुबाट, सफ्टवेयर प्रोटोकल्सहरूको थ्रुबाट। दुईवटा कुरा हुन्छ, एउटा मिडियम, एउटा सफ्टवेयर प्रोटोकल, सेन्डर रिसिभर। यही हो कम्प्युटर नेटवर्क भने बेसिकली। यहाँ यतापट्टि सेन्डर हुन्छ, यहाँ कम्युनिकेसन मिडियम भयो, उतापट्टि रिसिभर हुन्छ। अब सेन्डरले के सेन्डिङ डिभाइस युज गर्न सक्यो, रिसिभरले रिसिभिङ डिभाइस युज गर्न सक्यो। अब सेन्डरले चाहिँ टक्क इन्कोड गरेर पठाउन सक्यो, यसले डिकोड गर्न पनि सक्यो है। अब यही हो कम्प्युटर नेटवर्क। वान अफ एकदम बेसिक फर्ममा भन्नुपर्दा कम्प्युटर नेटवर्क यही हो है। अनि त्यसपछि यहाँ चाहिँ साँच्चै एउटा प्रोटोकल पनि हुन्छ है। अब जे पायो त्यो डाटा जसरी पनि सेन्ड गर्नु मिलेन, त्यसरी प्रोटोकल्सहरू हुन्छ। सो कम्प्युटर नेटवर्कको टाइप्सहरू बेसिकली जम्मा तिनवटा दिएको छ बुकमा। ल्यान भनेको दुईवटा PC through medium like twisted pair cable or coaxial केबललाई चाहिँ ल्यान भनिन्छ अरे। एकदम छोटो लोकल एरिया नेटवर्क हो ल्यान भने, एकदम छोटो हुन्छ होइन, तर अलिकति फास्ट नै हुन्छ किनकि लोकली सबै कुरा कनेक्टेड हुन्छ हो। अब वान भनेको चाहिँ वाइड एरिया नेटवर्क, अलिकति ल्यानभन्दा पनि ठुलो है, ल्यानभन्दा ठुलो, अलिकति सेक्युरिटी रिस्क हाई हुन सक्ला यसमा। अब यसमा के युज हुन सक्ला, हबहरू युज हुन सक्ला। त्यसै अब यो चाहिँ आफ्नो जेनरल नलेज युज गरेर लेख्न पाएँ है एक्जाममा, यो त्यस्तो बुझिराख्नु पर्दैन। अब जस्तै ल्यान भने दुईवटा कम्प्युटर्सको लाइक होइन डाटा सेयरिङ, अनि त्यसपछि वान भने अलिकति ठुलो हुनसक्ला, वाइडर एरिया है, वाइडर एरिया कभरेज गर्ला यसले, त्यस्तो त्यस्तो चिजहरू लेख्ने। अनि डिस्ट्रिब्युटेड सिस्टम भनेको के हो भन्दा थुप्रै, ए थुप्रै पनि होइन, थुप्रै थुप्रै कम्प्युटर नेटवर्क्स लाइक डिस्ट्रिब्युट भएर बस्या है। अनि त्यसपछि कुनै पनि एउटा ठाउँमा डाटा स्टोर छैन, हबहरू त्यस्तो हुँदैन एक्ज्याक्ट होइन, त्यसलाई भन्छ डिस्ट्रिब्युटेड सिस्टम। थुप्रै ठाउँमा छरिएको सिस्टम क्या। अनि डाटा पनि एक ठाउँमा सेन्ट्रिक भएर बसेको हुन्छ, सबैतिर डाटा हुन्छ। अनि नेटवर्कको कन्फिगुरेसनको टाइप्सहरू पनि दिएको छ यो च्याप्टरमा। यसमा चाहिँ कतिवटा टाइप्स दिएको भन्दा चारवटा टाइप्स। एउटा के भन्दाखेरि एउटा रिङ, म बुझाइदिन्छु यो एकदम बवाल बेसिक वेमा म बुझाइ। रिङ के हुन्छ भन्दा एउटा रिङ जस्तो स्ट्रक्चरमा डाटा ट्रान्समिसन हुन्छ। जस्तै यहाँ ए छ भने एबाट बीमा गयो, बीबाट सीमा गयो, सीबाट डीमा गयो। ए टु डी पठाउनको लागि यत्रो घुम्नु पऱ्यो है, त्यसलाई भन्छ रिङ। जस्तै अब यहाँ एउटा तार काट्यो अरे, पुरै सिस्टमै डाउन भएन, एले त बीसँग कम्युनिकेट नै गर्न पाएन, अनि त्यस्तो भयो क्या, सिस्टम नै डाउन भयो। अनि यहाँ हुँदाहुँदै अब के भयो भन्दा ए बी सी डी सीले पनि त डीसँग कम्युनिकेट गर्नु पाएन। त्यसैले रिङ चाहिँ अलिकति अनसेफ मानिन्छ है। अनि यो अलिकति लामो टाइम लाग्यो है। जस्तै ए को डाटा डीमा यो हुन अनसेफ पनि त हो नि, सेक्युरिटी थ्रेट भयो नि त। जस्तै मलाई डीलाई प्राइभेटली पठाउनु छ अरे, तर बीलाई नि गयो, सीलाई नि गयो, डीलाई नि गयो। त्यसैले रिङ चाहिँ एकदम थुप्रै डिसएडभान्टेजहरू छ क्या रिङको। अब स्टारको कुरा गरौँ। अब यो कम्प्युटर सिएफएमा नि पढ्नुपर्छ है, त्यसैले मैले त्यस्तो राम्ररी एकदम डिपली सबै कन्सेप्टमा गएको छुइनँ कि बिना बेसिक चिज हो हुन चाहिँ। अब जस्तै एबिसिडी छ हो, स्टारमा चाहिँ के हुन्छ भन्दाखेरि, okay wait, this not star, स्टारमा चाहिँ के हुन्छ भन्दा एउटा हब हुन्छ अथवा स्विच हुन्छ बिचमा, सबै डाटा चाहिँ त्यसको थ्रुबाट जान्छ क्या। जस्तै यो ए भयो, एले हबमा पठाउँछ, हबले अब बीलाई कतातिर चाहिँ कम्युनिकेट गर्नु छ त्यतै पठाउँछ कि। जस्तै ए टु हामीलाई यहाँ बी कम्युनिकेट गर्नु छ नि, यहाँबाट यहाँ गयो, ए टु सी यहाँबाट यहाँ गयो, ए टु डी यहाँबाट यहाँ गयो, त्यसरी हुन्छ कि। जस्तै अब यहाँ चाहिँ के प्रब्लम आयो भन्दा हब डाउन भयो भने त सबै सिस्टम डाउन भयो है। तर यहाँ के एडभान्टेज छ भन्दा ए डाउन भयो भने सबै डाउन त भएन नि त। त्यसैले स्टार चाहिँ रिङभन्दा अलिकति बढी एडभान्टेजहरू गर्छ, तर आफ्नै आफ्नै दुइटैको एडभान्टेजहरू हुन्छ है। जस्तै त्यही अब जस्तै यहाँ डाटा ट्रान्समिसन यसको थ्रु भन्दा फास्ट हुने हुन सक्ला है, त्यस्तो हुन्छ। अनि त्यसपछि बसमा चाहिँ के हुन्छ भन्दा एउटा लामो तार हुन्छ, अनि चट्ट लाएर यहाँ चट्ट लाएर माइका लालहरूको कम्प्युटरहरू हुन्छ है। जस्तै अब एबाट डीमा यो तारबाट यहाँ गयो, यहाँबाट यहाँ गयो, यहाँबाट यहाँ गयो, त्यस्तै डाटा ट्रान्समिसन हुन्छ। अनि यो बस डाउन भयो भने चाहिँ सबै कुरा डाउन भयो, यो तार डाउन भयो भने केही पनि फरक परेन। अनि एउटा मेन प्रब्लम के हुन्छ भन्दा बसलाई कति चाहिँ लामो पार्ने त होइन। जस्तै बस यत्रो मात्र छ अरे, अरू कम्प्युटरहरू एड गर्दा गाह्रो पऱ्यो नि त, तर यहाँ त सजिलो भयो। स्टार टोपोलोजीमा सजिलो भयो, स्टारको नेटवर्क कन्फिगुरेसनमा यो सजिलो भयो क्या। चट्ट लाएर यहाँ एक्स्ट्रा तारहरू हाल्न मिल्यो नि त हबमा त थुप्रै पोर्टहरू हुन्छ, त्यो पोर्टमा हाल्न मिल्यो, तर यहाँ लिमिटेड नै हुन सक्ला। अनि स्विच, अब स्विच्ड भनेको चाहिँ के हो भन्दा where switched are used could connect directly without interference. Okay, सिधै एकअर्कासँग कनेक्टेड छ भने त्यो चाहिँ स्विच्ड भयो क्या। स्विच्ड are, अब यो चाहिँ के हुन्छ, डाइरेक्ट कनेक्सन हुन्छ, कुनै पनि इन्टरफेरेन्स हुँदैन, त्यही हो स्विच्ड भने हो। अब डाटाबेस, त्यो सेन्ट्रल डाटाबेसहरूको नि कुरा आउँछ यहाँ अलिअलि होइन। डिस्ट्रिब्युटेड र त्यो बिचको सिस्टमलाई डिफ्रेन्स बिट्विन गर भनेर पनि सोधिदिन सक्ला है। डिस्ट्रिब्युटेड कम्प्युटर त्यही हो, अब डाटाबेस हुन्छ, I mean sorry, okay ल यसमा बुझ्नुपर्ने यति नै हो। यो पछि गएर हुन्छ नि सिएफएकै कुराहरू हालिदिँदा नि भयो कि, सिएफएमा नि डिस्ट्रिब्युटेड र अनडिस्ट्रिब्युटेड पढ्नुपर्छ नि। Distributed computer systems are build using network computer that cooperate to perform task, यताउति कुराहरू गरिदिनु मिल्यो। ल अब अर्को च्याप्टरतिर पनि लागौँ है। अर्को च्याप्टर म पल्टाउँदैछु guys. Unit 7 virus, computer virus यहीँ छ, युनिट 7 पनि, नो वरिज। युनिट 7मा चाहिँ कतिवटा भाइरसको टाइप देखा, दुईवटा मात्र दिएको छ जस्तो छ। Just one step at a time लिउँ र पढ्दै जाउँ न त। इन्फेक्टर, कम्प्युटर भाइरस भनेको के हो? कुनै पनि टाइप अफ एउटा स्पेसल सफ्टवेयर अथवा प्रोग्राम जसले चाहिँ हाम्रो डिसरप्ट गर्ने काम गर्छ है कम्प्युटरलाई। त्यो फाइल्सहरू डुप्लिकेट अथवा फाइल्सहरू रेप्लिकेट गर्न सक्यो, फाइल्सहरूलाई ड्यामेज गर्न सक्यो है, त्यस्तो त्यस्तो चिजहरू चाहिँ अब कम्प्युटर भाइरस भनिन्छ है। कम्प्युटर भाइरस चाहिँ अब प्रायः जसो इन्टरनेटतिर नि पाइरहेको हुन्छ। अब सफ्टवेयरहरू, ओपन सोर्स सफ्टवेयरहरू अथवा त्यो जुन क्र्याक भर्जनको सफ्टवेयरहरू डाउनलोड गरिन्छ नि, हो त्यहाँ पाइन्छ है। अब यो चाहिँ हामीलाई थाहा हुँदैन क्या, हामीलाई थाहा नै हुँदैन कि कम्प्युटर भाइरस कतिखेर कम्प्युटरमा छिर्यो भन्ने कुरा। अब कि त एन्टिभाइरस सफ्टवेयर हुनु पऱ्यो थाहा हुन, यदि छैन भने त थाहा नै हुँदैन। अनि कम्प्युटर भाइरस चाहिँ कसरी काम गर्छ भन्दाखेरि दुईवटा पार्टमा काम गर्छ, एउटा इन्फेक्टर भन्ने पार्ट हुन्छ, एउटा डिटोनेटर भन्ने पार्ट हुन्छ। इन्फेक्टरले चाहिँ के गर्छ भन्दा आफूलाई कपी गर्छ, रेप्लिकेट गरिरहेको छ क्या, कपी गर्छ कपी गर्छ कपी गर्छ, रेप्लिकेट गर्छ, थुप्रै एउटा कपिज आफ्नो छुट्टा छुट्टै डाइरेक्टरीहरूमा बनाइदिन्छ। अनि त्यसपछि फाइनली डिटोनेटरले चाहिँ आफ्नो मेन काम गर्छ। सो यही दुईवटा स्टेपमा हुने हो है। अनि यसको काम चाहिँ के हुन्छ भन्दा कि त अब डाटाहरूलाई ड्यामेज गर्ने जुन चाहिँ डिस्कमा छ, कि त डाटाहरूलाई अल्टर गर्ने, अथवा जे होस् केही गर्ने जसले चाहिँ तिम्रो नर्मल कम्प्युटिङ आफ्नो टास्कलाई चाहिँ डिस्टर्ब गर्छ क्या। अब यसमा चाहिँ अब के हुन सक्यो भन्दाखेरि एउटा ट्रिगर भन्ने हुन्छ क्या, एउटा ट्रिगर भन्ने हुन्छ। एक्जाम्पल लिँदा a virus attaches a copy of it to a command.com भन्ने एउटा फाइलमा ल कपी गर्यो है। अनि त्यसपछि यसले आफूलाई रेप्लिकेट गर्दै जान्छ, गर्दै जान्छ, गर्दै जान्छ, ड्यामेज र अल्टर गरिदिन्छ। अनि यसले चाहिँ डिटोनेटरले चाहिँ कसरी आफूलाई एक्टिभेट गर्छ भन्दाखेरि एउटा कुनै पनि ट्रिगर पोइन्ट हुन्छ, जस्तै मानिलिउँ हजारवटा जति कपी बनाएपछि फाइनली अब ट्रिगर हुने भनेर एउटा प्रोग्राम सेट गरे हुन्छ। हजारवटा कपी हुने बित्तिकै भ्याट्ट लाएर कम्प्युटर भाइरस एक्टिभेट हुन्छ र आफ्नो काम गर्छ। त्यसपछि लाइक ऊ गरिदियो क्या, अब हाम्रो कि त कम्प्युटरलाई स्लो बनाइदिन्छ है। अनि त्यसपछि त्यस्तो त्यस्तो हुन्छ। अब एउटा हार्ड डिस्कबाट अर्को हार्ड डिस्कमा पनि कम्प्युटर भाइरस ट्रान्समिट हुन सक्यो। यदि एउटा हार्ड डिस्कमा अलरेडी एउटा भाइरस छ र त्यो हार्ड डिस्क लगेर एउटा कम्प्युटरबाट अर्को कम्प्युटरमा हाल्दै भने अर्को कम्प्युटरमा पनि अब आफूलाई रेप्लिकेट गर्यो नि त, अनि त्यहाँ पनि अब नयाँ ट्रिगरिङ सुरु हुन सक्ला। त्यस्तो त्यस्तो हो कम्प्युटर भाइरस। सक्यो कम्प्युटर भाइरस। सो म अब यस्तै यस्तै गरेर अलिअलि छिटो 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 लगाउँ है। वान सर्ट भने भिडियो चाहिँ अब एक घन्टाकै भयो भने त तनाव हुन्छ, त्यो पनि पार्ट टू निक्ल्यो भने त अझै तनाव हुन्छ। अब computers in office information system रे, page number, okay, computers in office, I don't know, त्यस्तो इम्पोर्टेन्ट छ जस्तो लागेन है, स्किप गर्न पनि मिल्छ जस्तो छ। ओके, इन्फर्मेसन सिस्टम भनेर रहेछ। Let's see, यो युनिट कति रे? युनिट 8, युनिट 8 को नोट्स चाहियो हामीलाई होइन त। युनिट 8 को नोट्स यहाँ छ, युनिट 8 को notes. Computer in office visions of tomorrow रे। ए अफिसमा अब कसरी लाइक अफिस कम्प्युटिङ कसरी सेफ पार्ने भन्ने कुरा रहेछ। सबैभन्दा सुरुमा सेफ्टीको कुरा रहेछ। सेफ्टीको कुरामा अब रेडिएसन स्क्रिन्स है, some emission barrier while other, okay एकैछिन है गाइस, यो अलिकति कम्प्लेक्स च्याप्टर छ जस्तो मलाई शङ्का लागिरहेछ है। ओके, यसमा चाहिँ 9वटा जति पोइन्ट दिएको छ। अनि यहाँ कम्प्युटर इन अफिस भनेर यो च्याप्टरको नाम हो। अफिसमा चाहिँ अब कम्प्युटिङ किन युज हुन्छ अथवा जस एडभान्टेजेसहरू के छ त कम्प्युटर्स इन स्क्रिन। सबैभन्दा सुरुको पोइन्ट चाहिँ सेफ्टी भनेर दिएको छ कि भिजन्स अफ टुमोरो भनेर लेखाएको छ यहाँ। च्याप्टर हो चाहिँ के को बारेमा अचम्म लाग्यो। फर्स्ट लेखाएको छ, सेकेन्ड लेखाएको छ, थर्ड लेखाएको छ, आइ बाइगन भयो यो त। ओके, एकछिनमा पजै गर्नुपर्छ क्या भिडियो। ओके, केही छैन, जे होस् हामी यो एउटा एउटा टपिकहरू बुझ्दैछौँ र लास्टमा थाहा होला नि त के नै हो भनेर। सबैभन्दा सुरुको point safety, radiation screens, some emission barrier while other, के लेखेँ यो मैले? First safety. Radiation screens are available and have been for some year. Most of them are placing emission barrier between you and in front of, while other in case entire protecting you from sight and hearing emission as well. Already screen. Okay, ल हाम्रो रेडिएसन स्क्रिनहरू हुन्छ अफिस कम्प्युटरमा। यदि अफिसमा यदि कम्प्युटर छ भने के के हुन्छ त त्यो कम्प्युटरमा? सबैभन्दा पहिलो कुरो सेफ्टी हुन्छ। एउटा रेडिएसन स्क्रिन, ब्लू स्क्रिन भन्छौँ अहिले हामी सायद हो, जस्तै अब डाइरेक्ट रेडिएसनलाई हुन्छ नि ऊ गर्न सक्यो नि त, डाइरेक्ट रेडिएसनलाई हामी हटाउन सक्छौँ यो रेडिएसन स्क्रिन्सको थ्रुबाट। दोस्रो के गरे त्यो कम्प्युटर अफिसमा भएर पेपरलेस वर्किङ इन्भाइरोमेन्ट बनाइदिएको छ। मेल लेख्नको लागि चिठी लेख्नु परेन, इमेल लेख्नको लागि इमेल चिठी, ओके जे होस् मेलिङ हटाइदिए, त्यसलाई इमेल बनाइदिए। अप्टिकल क्यारेक्टर रिकग्निसन छ, चट्ट लाएर यसरी स्टाइलसले लेख्यो चट्ट लाएर रिकग्नाइज गरिदिन्छ होइन। ए सरी, अनि जस्तै यो स्क्यानर, यो मैले केही पनि कुरा फोटो खिचेँ र त्यो फोटो खिचिसकेपछि त्यो स्क्यानर युज गरेँ भने चट्ट लाएर यो के हुन्छ सफ्ट कपीमा चेन्ज हुनसक्छ। अनि पेन कम्प्युटिङ, अघि नै हामीले पढे जस्तो स्टाइलसको थ्रुबाट पेन कम्प्युटिङ है, मल्टिमिडियाहरूको युज गर्न सक्यो, प्रेजेन्टेसनहरू बनाउन सक्यो मल्टिमिडियाको थ्रुबाट। अब यो त्यति मात्र नभएर अब पोर्टेबल छ क्या कम्प्युटिङ भने एउटा। अब जस्तै आज यो यताको अफिसमा केही काम गरेर चट्ट लाएर भए भरि पुग्न टाढा छ, क्लाउड कम्प्युटिङको थ्रु अथवा डिस्कको थ्रुबाट अर्को कम्प्युटरमा लग्न मिल्यो अथवा ल्यापटप युज गर्नु मिल्यो। अब यो बुकले चाहिँ सायद ल्यापटप सपोर्ट गरेको छैन, तर अहिलेको कन्टेक्स्टमा हेर्ने हो भने त ल्यापटप पनि त हो नि त, पोर्टेबल छ नि त। अनि भोइस रिकग्निसन पनि भयो, जस्तै अब भनौँ न भोइस रिकग्निसन पनि भयो क्या। अनि के भयो भन्दाखेरि अब केही बोल्यो त्यसलाई टेक्स्टमा कन्भर्ट गर्न सकियो, त्यस्तो त्यस्तो कुरा है।
अब स्पिच स्याम्पलिङहरू गर्न सकियो, कुनै पनि कम्प्युटर अब अनलक गर्न पनि युज हुन सक्यो है। अब लार्ज स्क्रिन हुन्छ, यस्तो अब कसैको अक्षर सानो छ भने टेन्सन लिनु परेन, यदि उसले केही टाइप गरेको छ भने त्यसको अलिकति फन्ट बढाउनु मिल्यो, स्क्रिन पनि ठुल्ठुलै हुन्छ है। नो ट्रेडिसनल किबोर्ड, अब कि ट्रेडिसनल किबोर्ड युज भएको हुँदैन, यो मेकानिकल टाइपको होइन, टक्क लगाएर रिस्ट एकदम हातलाई रिस्टतिर चट लेख्न मिल्यो है। Internet and networking and good for enterprise र इन्टरनेट हुन्छ आजकलको कम्प्युटरमा, नेटवर्किङ हुन्छ, एउटाबाट अर्कोको कम्युनिकेट गर्न मिल्यो, इन्फर्मेसन डाटाहरू सेयर गर्न मिल्यो, त्यस्तो त्यस्तो कुराहरू भनेको छ यो च्याप्टरले। So information system to provide information to all levels of management at the most relevant time at an acceptable level of accuracy and okay economic cost धेरै नहोस्। इन्फर्मेसन सिस्टम भनेको कस्तो सिस्टम हो भन्दा जुन सिस्टमले चाहिँ हामीलाई मस्त इन्फर्मेसन प्रोभाइड गर्न सकोस् म्यानेजमेन्टलाई एकदम रिलेभेन्ट टाइममा र एटलिस्ट एउटा एक्सेप्टेबल एक्युरेट वेमा है। अनि यो चाहिँ महँगो हुनु भएन। इन्फर्मेसन सिस्टमको तिनवटा चिज हुन्छ, एउटा के भन्दाखेरि हामीलाई रिलेभेन्ट टाइममा इन्फर्मेसन प्रोभाइड गर, एउटा एक्सेप्टेबल वे अफ एक्युरेसी होस् र इकोनोमिक कस्ट पनि खासै धेरै नहोस्। यसले चाहिँ के काम गर्छ भन्दा capture and process extra internal information, internal इन्फर्मेसनलाई टक्क स्टोर गर्यो, जस्तै सेल्स कति भयो, इन्भोइसेस के के छ, अर्डर्स के के आयो होइन, प्रडक्सन के के भइरहेको छ, प्रफिट कतिको छ, रेभेन्यू कतिको जेनेरेट भयो, स्टक्स के के छ, सबै कुरा है। यसलाई चाहिँ के भनिन्छ भन्दा ट्रान्ज्याक्सन प्रोसेसिङ सिस्टम भनिन्छ। इन्फर्मेसन सिस्टमभित्रको सिस्टम छ जसले चाहिँ ट्रान्ज्याक्सन प्रोसेसिङ सिस्टम, जसले ट्रान्ज्याक्सनहरू हेर्छ। यसको काम के हो? क्याप्चर र प्रोसेस इन्टरनल इन्फर्मेसन। अर्को सिस्टम भने डिसिजन सपोर्ट सिस्टम हो। डिसिजन सपोर्ट सिस्टमले के गर्छ? एक्सटर्नल इन्फर्मेसन जस्तै मार्केट ट्रेन्ड्स, एक्सटर्नल डाटाज र इन्टरनल प्रोसेस्ड इन्टरनल इन्फर्मेसनलाई चाहिँ एउटा हुन्छ नि प्रडक्ट स्ट्राटेजिज, बजेटिङ र फोरकास्टको लागि प्रड्युस गर्नलाई हेल्प गर्छ, त्यसलाई रेकर्ड गर्छ, एनालाइज गर्छ अनि हेल्प गर्छ क्या डिसिजन गर्नको लागि एउटा कुनै पनि। अनि management information system takes the plans and कुनै पनि प्लानहरू बनाएको छ त्यसलाई लिन्छ र मोनिटर गर्छ बिजनेसको पर्फर्मेन्सहरूलाई अनि फिडब्याकहरू प्रोभाइड गर्छ, जुन फिडब्याक फेरि रेकर्ड कहाँ आउन सक्ला त? ट्रान्ज्याक्सन प्रोसेसिङ सिस्टममा आउन सक्ला। हो, यही हो इन्फर्मेसन सिस्टम भनेको। कस्तो सिस्टम भन्दाखेरि तिनवटा चिज हुन्छ। इन्फर्मेसन प्रोसेसिङ सिस्टमले यस्तो इन्फर्मेसन दियोस् in a acceptable time, I mean in a relevant time, अनि त्यसपछि एक्सेप्टेबल लेभल अफ एक्युरेसीमा दियोस् र इकोनोमिक कस्ट पनि त्यस्तो बढी नहोस्। अनि यसमा तिनवटा सिस्टम युज भएको हुन्छ: transaction processing system, decision processing system, management information system. Transaction processing सिस्टमले के गर्छ? क्याप्चर गर्छ, I mean record गर्छ इन्टरनल इन्फर्मेसनलाई, सेल्स, इन्भोइस यताउतिहरूलाई। डिसिजन सपोर्ट सिस्टमले चाहिँ प्रोसेस्ड तिम्रो ट्रान्ज्याक्सन इन्फर्मेसन सिस्टमले जे जे प्रोसेस गरेको छ, इन्टरनल इन्फर्मेसन जे जे प्रोसेस गरेको छ त्यसलाई लिन्छ, एक्सटर्नल इन्फर्मेसनलाई पनि लिन्छ, जस्तै मार्केट ट्रेन्ड्स भयो है, अनि एक्सटर्नल डाटाहरूलाई लिन्छ टु प्रड्युस प्रडक्ट स्ट्राटेजिज, प्रडक्टको स्ट्राटेजिजहरू होइन, प्रडक्टको स्ट्राटेजिजहरू बनाउँछ, बजेटिङ एन्ड फरकास्टिङको लागि यो यति चिजहरू लिन्छ अनि त्यो बनाउनुको लागि युज गर्छ। अनि म्यानेजमेन्ट इन्फर्मेसन सिस्टमले चाहिँ अब त्यो प्लान्सहरूलाई मोनिटर गर्ने काम अनि फिडब्याकहरू दिने काम गर्यो क्या हो। अब हामी अर्को च्याप्टरतिर लागौँ। युनिट 8 पनि समाप्ति। युनिट 9को म टक्क स्लाइड खोल्न टाइम लाग्ला गाइज, एकैछिन है। युनिट 9 हामीले थुप्रै युनिट भ्यायौँ है। कतिवटा युनिट छ टोटल? 15 युनिट छ। युनिट 9सम्म, युनिट 8सम्म भ्यायो भनेपछि अब पार्ट 2मा गाइज, अरू चाहिँ पार्ट 2मा। So thank you for watching. कति घन्टाको भयो? घन्टा त 12 मिनट छ, 43 मिनट्स। ओके, केही छैन।